Hello everyone, welcome and welcome back to my YouTube channel. अनि म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ लक्ष्मी पुजा रहेको छ अनि हामी चाहिँ यतिखेर घरबाट माथि डाँडामा सामानहरू किन्नु आएको छौँ। अनि अहिले चाहिँ आमा माथि जानुभएको छ क्या सामान लिनु। अनि एकछिन यहाँ कुरिराखेको हामी चाहिँ। अनि केटाकेटी चाहिँ यहाँ खेल्दैछ बाहिर। यो चाहिँ फुपूको घर हो, फुपूको घरमा हामी चाहिँ बसिरहेको छ। यस्तो गर्मी भयो अनि यता भित्र बसिरहेको छु। सो आजको भिडियो के के हुनेछ हेर्दै गर्नु होला है त।
हामी चाहिँ फुल टिपेको है डाँडाबाट आएर यहाँ गर्मी भएर छाता ओढी ओढी होइन, यहाँ फुल टिपेको
हो। यहाँ पनि आउनु त।
केटाकेटी सबैजना भएर यहाँ फुल टिपेको। यहाँ हामी आउँदा आउँदै बाटो अलिकति आइज न, हामी आउँदा आउँदै बाटोमा भेट्यौँ कि फुल, अनि टिपेको है। गाउँघरमा चाहिँ जसको टिपे पनि केही फरक पर्दैन है, हो कि होइन भन त तिमीहरू?
हो।
जसको टिपे पनि केही हुँदैन, तर कुरो रहेछ क्या यहाँ। हामी चाहिँ यहाँनिर बाटोमै फुल भेट्यौँ, बाटोमै टिपिदिएको। यहाँ बेलुकाको लागि चाहिएको छ नि त फुल, यसपालि धेरै फुल छैन अरे, त्यही भएर।
है तबी। आई यहाँ फुल एउटा ठाउँमा राखिराख्नु, म यहाँ तल कुद्छु।
के अरे
फुल एउटा ठाउँमा त म।
हामीले चाहिँ फुल पनि टिपिसक्यौँ। अनि यहाँ म चाहिँ गोबर पनि लिएर आउँदैछु। लक्ष्मी पूजा गर्दा चाहिँ गोबरले लिप्नुपर्छ नि त, चोखो हुन्छ भन्छ नि त होइन, त्यही भएर गोबर पनि लिएर आएको। अनि बाटोमा हामीले फुल भेट्यौँ, त्यही भएर फुल पनि टिपेको। गाउँघरमा त त्यस्तो केही हुँदैन नि त, टिप्दा सराबरा हुन्छ नि त। हाम्रोमा चाहिँ यसपालि त्यति धेरै फुल फुलेन रहेछ क्या, अनि त्यही भएर लिएर आएको। घाम पनि लागिरहेछ, आज चाहिँ अलिक गर्मी गर्मी छ र मेरो सेनामेनाहरू अगाडि जाँदैछ। अनि हामी घर पुग्नु लाग्यौँ। आमा चाहिँ गइसक्यो कि अब अर्कै बाटो गयो जस्तो छ आमा। त्यसरी होइन सेनामेनाहरू। अनि आज त्यही हो, लक्ष्मी पूजाको तयारी गर्नु पर्यो होइन। त्यस्तो गाउँमा त त्यस्तो खतरा त हुँदैन, यसो विधि त फुकाउनु पर्यो होइन।
फाइनली म चाहिँ अघि नै घर आएको। अनि घर आएर पनि लुगा पनि फेरिसकेँ, अनि फुच्चेलाई पनि सुताइसकेँ। अनि अब चाहिँ म यो माला उन्नुपर्ने छ। यस्तो काँसको भाँडाहरूमा चाहिँ फुल लाउनुपर्छ कि के भन्छ नि त। अनि सो त्यही भएर म चाहिँ अब त्यो काँसकोमा लाउनु पर्यो। अघि टिपेको फुल चाहिँ धेरै छैन क्या योपालि, अनि त्यही भएर थोरै थोरै भए पनि लगाइदिन्छु भनेर म चाहिँ माला उन्नु आँटेको साथीहरू। म चाहिँ पहिला लोटालाई लगाइदिनु पर्यो। अनि फुल चाहिँ यसपालि फुल चाहिँ यस्तो खालको छ क्या, धेरै छैन नि त फुल, अनि त्यही भएर थोरै थोरै भए पनि लगाइदिन्छु भनेर के। फुल उन्ने कार्यक्रम भइरहेछ यहाँ रेशमा र मेरो। रेशमाले चाहिँ मेरो क्यामराम्यान, अनि म चाहिँ यहाँ फुल उन्दैछु। फुल चाहिँ फेरि यस्तो छ है, हाम्रोतिर फुलको यति बिजोग छ कि नफुलेर के भन्छ यसलाई, भाले फुल होइन, भाले फुलले भए पनि यहाँ काम चलाउँदैछु मैले चाहिँ।
हजुर।
यो चाहिँ गाग्रीको लागि हो। अनि यसरी उन्नु परिरहेछ है साथीहरू। फुलको अनिकाल लगाएपछि यस्तो हुँदो रहेछ। यसरी लोटालाई चाहिँ लगाइसकेँ मैले, अब गाग्रीलाई है। यो चाहिँ गाग्री पनि सानै छ होला हौ।
त्यसको घाँटी सानै हुन्छ नि त। घाँटी
गाग्री चाहिँ यहाँ छ हाम्रो। यसरी लगाइदिनु पर्यो गाग्रीलाई, यसरी गर्नुपर्छ। अन्त हाम्रो कैँची कहाँ गयो?
कोही चाहिँ
कैँची होइन छुरी है, बाई the way साथीहरू, कैँची नभएपछि यसरी लगाइदिने हो। अब अर्कोको पालो, अब अर्कोको लागि बुन्दैछु म। ला निस्किहाल्यो नि।
उतातिर पनि यसरी नै हुन्छ,
पाउँछ नि त, किन्नु पाउँछ के,
यो सियो धागोले नै
किन्नु पाउँछ, फुल पनि सबै पाउँछ। अनि किनेर उन्ने हो के। यस्तो छ हाम्रो फुल नै हुँदै नहुनुभन्दा त यो भाले फुल पनि काम लाग्छ नि त, त्यही भएर मिक्समा सानो सानो भए पनि ढोकामा पनि पुग्छ कि क्या हौ,
पुग्छ होला नि। यो एउटा मात्रै गाग्री छ अब।
पुग्छ जस्तो छ है। साथीहरू यहाँ चाहिँ मैले गाग्रीलाई पनि लगाइदिइसकेँ। अनि यो चाहिँ लोटाहरूलाई लगाउनु पर्छ नि त यसरी गाउँघरमा। अनि यहाँ चाहिँ बेलुका लक्ष्मी पूजा गर्नुको लागि गोबरले लिपिसकेको थिएँ मैले यहाँ थोरै। अनि फुल चाहिँ नभएर हेर्नु न साथीहरू, यस्तो भइरहेछ कि फुल नपुगेर यस्तो खालको फुल लगाइदिएँ मैले ढोकामा चाहिँ।
गाउँघरमा चाहिँ यसरी म चाहिँ यसरी आज काम गर्दैछु। म चाहिँ अघि भिडियोहरू बनाउँछु भनेको पनि केही बनाउनु दिएन, पुन्टुले यसरी बोकेर खाना बनाउँदैछु अहिले। अनि लक्ष्मी पूजाको लागि रेडी पनि गरिसकेँ मैले। अब अलिअलि बाँकी छ काम। अघि चाहिँ मैले के के गर्छु भनेर देखाउँछु भनेको देखाउनु पनि पाइनँ सानैले गरेर। हेलो भन।
बिकिनु।
यसरी बोकेर काम गर्नु चाहिँ सजिलो हुन्छ नि त।
बिकिनु।
पिक पिक यहीँ छ त्यही पिक। हेलो पिक भन, हेलो भनिदेऊ न। पिक हेलो भन न, हेलो पिक भन।
हेलो।
यस्तो छ मेरो स्थिति अहिलेको सानो र मेरो रात पर्न आँटिसक्यो।
यहाँ चाहिँ मैले लक्ष्मी पूजा आमाले भने अनुसारले गरेको छु। सबै आमाले जसरी सिकाउनु भयो त्यसरी नै गरेँ। उता चाहिँ मैले अर्कै पाराले गर्थेँ लक्ष्मी पूजा, अनि आमाहरूले चाहिँ यसरी गर्नु हुँदो रहेछ।
त्यो भर्खर लक्ष्मी पूजा गरेँ अनि यहाँ क्यान्डलहरू बालेको मतान घरमा हो।
ए भन भन भाइ हो, ए राम्ररी भन, जे भने ए रातो माटो खोइ धुर्सीले भनेको, ए चिप्लो बाटो खोइ धुर्सीले, ए लड्दै पड्दै
गाउँघरमा चाहिँ यस्तै हुन्छ है, झिलिमिली धेरै हुँदैन कि। अनि यहाँनिर यसरी मैले उयो राखिदिएको छु क्यान्डल। यता चाहिँ बाटो आउने हो नि त, अनि यताबाट यस्तो छ। अनि आज देउसी खेलेको अरे फेरि यिनीहरू देउसी खेलेको अरे भगवान्।
ए खुट्टासम्म
खासमा देउसीरे चाहिँ होइन है आज, देउसीरे चाहिँ यिनीहरू देउसीरे खेल्दैछ।
ए पुग्नै पर्छ,
हाम्रो गाउँघरमा चाहिँ यसरी सिम्पल पूजा गरिन्छ है,
ए केराको थाममा ए चार भाइ जम्मा
देउसीरे खेलेर हराइरहन्छ।
ए आएको हामी ए खानामाथि घिरौँ।
अनि यता पनि मैले यसरी यहाँनिर उयोहरू बाल्दै यसरी बाल्नु पर्दो रहेछ के। अनि यहाँनिर नि बाल्दिएको छु। यहाँ यस्तो हुन्छ है गाउँघरमा चाहिँ सिम्पल, त्यस्तो झिल्ली मिल्ली त्यो हुँदैन होइन, सिम्पल खालको पूजा हुन्छ है। अथवा मैले तर अघि कति भिडियो बनाउँछु भनेको थिएँ, बनाउनै पाएन मैले, त्यही भएर आजको यस्तै छ हाम्रो। अरे चाहिँ तँलाई भोक लाग्यो? यस्तै छ। तर फेरि यसरी बत्ती चाहिँ बालिन्छ कि, तर फेरि उयो हेर्नुपर्छ कि आगोहरू लाग्छ नि त यस्तो उयसमा त गाउँघरमा, त्यही भएर डर लाग्छ क्या मलाई चाहिँ। यिनीहरू फेरि टिका लाएर दक्षिणा पाएर बसिरहेको छ होइन। अर्को लक्ष्मी कहाँ गयो फेरि? यहाँ लक्ष्मी हाम्रो घरमा दुईजना छ, सकिसक्यो छिटो आउनु है। राम्रो यहाँ लक्ष्मीहरूले यहाँ आएर केही छैन हैरान छ। ऊ हाम्रो अर्को लक्ष्मी चाहिँ यता आउँदैछ भर्खर काम सकेर। म चाहिँ फेरि हिजो लक्ष्मी पूजादेखि भिडियो खासै बनाउनु पाइनँ कि, एन्ड पनि गर्नु पाइनँ, अनि अलिक भिडियो छोटो पनि भयो, त्यही भएर मैले फेरि भोलिपल्ट, आज चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट हो, म चाहिँ भिडियो यहीँनिर कन्टिन्यू गर्दैछु। म र छोरा चाहिँ अहिले कहाँ जाँदैछु बेबी? यता हेर्दै त, यता हेर न, यता हेरेर कहाँ गएको बबी दादा?
बबी दादा।
हामी चाहिँ ऊ त्यहाँ तल रक्सी पार्ने ठाउँ छ कि नानाको, अनि त्यसपछि त्यहाँनिर हामी चाहिँ इस्कुस पकाउनु भएको छ भनेर बोलाउनु भएको थियो, खाइसक्यो कि राख्दैको छ थाहा छैन है। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ, छोरा र म। पुन्टे चाहिँ सुतिराखेको थियो कि, अनि अहिले भर्खर उठाएर हिँडेको। अनि घाम लाग्दै उयो हुँदै भइरहेको छ आज, केटाकेटी सबै यहाँ तल झरेको रहेछ। अनि हामी चाहिँ जाँदैछौँ म इस्कुस खानु भन। इस्कुस खान आएको त बिजोग भइहाल्यो नि डढेर, इस्कुस त हालत त पत्ला भएछ। हाम्रो नानाको रक्सी पार्ने ठाउँ यहाँ। कति पान बनाउनु भयो? 3 पान? ए यहाँ कोरेको देखेर हौ। यहाँ चाहिँ रक्सी हुँदैछ, नानाले चाहिँ पुरा रक्सी पार्नुहुन्छ, अनि सुँगुर पनि पार्नुहुन्छ यत्रो यत्रो। यहाँ यसरी दाउरा ठुलो लगाइराख्नु, अनि यो दाउरामा अब अलिअलि पाक्छ त रक्सी, यो यत्रो त दाउरा हाल्नु भएको रहेछ। यस्तो छ है रक्सी, रक्सी पार्ने ठाउँ। नानाले चाहिँ यहाँ पुरा सुँगुर पाल्नुहुन्छ, यहाँ यहाँ ऊ पर पनि छ। यो चाहिँ ब्याउने सुँगुर हो, अब भोलि पर्सि कहिले ब्याउँछ अरे। अनि यसरी सुँगुर पाल्नुहुन्छ है नानाले, रक्सी पनि पाल्नुहुन्छ। यस्तो छ यहाँदेखि तल। यो चाहिँ हाम्रो वंशहरूको रागको मिछाहरूको के भन्छ वाबु कि के अरे, यो बनाएको रहेछ, ठुलो बनाएको रहेछ, तर यहाँबाट चाहिँ सानो देखिँदो रहेछ। यो चाहिँ पारी पारी देखेको दिक्तेल चाहिँ यता छ। यो चाहिँ मुडे हो है साथीहरू, यो चाहिँ यो देखिरहेको चाहिँ मुडे हो। दिक्तेल चाहिँ यता पारी छ, यहाँदेखि हाम्रोदेखि यस्तो छ हाम्रो घरदेखि उता देख्ने ठाउँ। अनि केटाकेटीहरू चाहिँ उता माथि पिङ खेल्दैछ, एउटा रुखमा पिङ बनाएको रहेछ डोरी लाएर, डोरी भन्दा पनि थाङ्नाको डोरी लाएर खेल्दैछ, भाइलाई पनि हेर्दैछ। अनि इस्कुस खान आएको, इस्कुस चाहिँ डढिहालेछ, छोरीले इस्कुस डढाएछ, डढेकै भए पनि खाइयो अलिअलि, मिठै हुन्छ।
सुँगुर त ठुला ठुल्ठुलो छैन हौ यहाँ। यहाँ पनि छ है सुँगुर अर्को, यो त झन् कत्रो सुँगुर छ है। नानाको सबै सुँगुर पाल्नुहुन्छ। पहिला त यहाँदेखि थियो, अहिले चाहिँ यता हटाएर यता बनाउनु भएको रहेछ। सुँगुर छ उता पर हाम्रो सल्लाहघारी। हाम्रो नानाले चाहिँ सुँगुर साथसाथै यहाँ लसुनहरू पनि रोप्नु भएको रहेछ, सागहरू पनि लाउनु भएको रहेछ। तर त्यस्तो मजाले साग चाहिँ भएको रहेन रहेछ। लसुन चाहिँ मजाले रोप्नु भएको रहेछ है, लसुनहरू चाहिँ मजाले भएको पनि रहेछ। गाउँघरमा गऱ्यो भने नहुने त केही छैन छनु चाहिँ। यो सबै हाम्रो बारीहरू हेर्नु न यहाँदेखि माथि, तर यहाँ त अलिक गर्ने नभएर सबै जङ्गल भइसकेको छ। अब आजकल त कोही छैन नि त, आमाले पनि सक्नु छोड्नुभयो, दाइहरूले पनि गर्नुहुन्न, सबै बाहिरतिर। अनि नानाहरू पनि कोही बाहिर हुनुहुन्छ, एक दुईजना यहाँ हुनुहुन्छ है। अनि त्यही भएर चाहिँ सबै जङ्गल भएको छ बारीहरू। हेर्नु न यहाँ यो बी कि के भन्छ रहेछ, यो चाहिँ बी कि के हो, यो बी रहेछ। हेर्नु न, अनि हाम्रो बारीहरू कति धेरै छ बारी। ऊ त्यो सल्लाहघारी यतादेखि यो माथिसम्म हो, तर जग्गा के गर्नु, जग्गा त छ, गर्ने मान्छे कोही नभएर सबै जङ्गल भएको छ है। ऊ त्यो माथि माथिको माथि देखेकोहरूदेखि सबै यहाँदेखि हाम्रो बारी हो, यहाँदेखि सबै हो। अब गर्ने मान्छे नभएपछि यसरी हुन्छ जङ्गल। घाँस काट्नु भएको रहेछ। आए। अनि यहाँ तल चाहिँ बाटो छ, यो चाहिँ पारी जाने बाटो है, यहाँदेखि उता पारी जान्छ। अनि यस्तो छ। हिजो चाहिँ मैले कस्तो क्या भिडियो नै धेरै बनाउनु पाएन नि त, अनि त्यही भएर आज मैले यो भिडियो त्यही हिजो लक्ष्मी पूजाकोसँग उयो गरेको कि एड गरेको। हिजो त नानीले है राति खाना खायौँ के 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 धन्नसन्न गर्दा त्यत्तिकै मैले भिडियो बनाउनै पाइनँ। लागेको अब केटाकेटीसँग इस्कुस पनि बोकेर लग्दै, यो चाहिँ आमालाई, तर डढेको छ, त्यति मिठो चाहिँ भएन रहेछ। अब हामी चाहिँ घर हिँडेको, कस्तो घाम लागेको टिल्ली। यहाँ भाइ चाहिँ नानाले बोकेर लगो। अनि अब हामी लागेको घरतिर। आँखै बिगाउने मेरो सेना मेनाहरू यस्तो छ। ल हिँड।
साथीहरू, हामी चाहिँ तलदेखि माथि आयौँ अनि खानासाना पकाएर खाइ पनि सकेको थियौँ। त्यसपछि हाम्रोमा चाहिँ देउसी भैलो खेल्न आउनुभयो, सबै गाउँको आफन्तहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अनि यहाँ देउसी भैलो खेलेर रमाइलो गर्दै हुनुहुन्थ्यो। हाम्रो यसपालिको तिहार चाहिँ यसरी नै मनाउँदैछौँ। अनि मेरो भिडियो चाहिँ यहीँसम्म है आजलाई, बाई बाई।